आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्की। उहाँसँग 4 वर्षको अवधिमा नगरपालिकाले गरेको उपलब्धि, पालिकाले सुरु गरेका नयाँ योजना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, हामी सुरुवात गरौँ मेयर साहब। सैनामैनाले भौतिक पूर्वाधारका क्षेत्रमा केही महत्त्वपूर्ण योजना अघि सारेको थियो। कुन कुन योजना सम्पन्न भयो मेयर साहब, सुनाइदिनुहोस् न।
यो 57 किलोमिटर चक्रपथ र 7वटा पुलहरू यो आर्थिक वर्ष 78-79 को अन्त्यसम्ममा सम्पन्न हुने गरी द्रुत गतिमा काम भइरहेको छ। त्यसै गरी सम्पूर्ण 11वटै वडा कार्यालयमा वडा कार्यालय निर्माण, स्वास्थ्य चौकी नभएका 7वटा वडा कार्यालयहरूमा स्वास्थ्य चौकी निर्माण, सहरी स्वास्थ्य क्लिनिक निर्माण, एउटा 15 सयको अस्पताल निर्माण र 50 सयको ट्रमा सेन्टर निर्माण हामीले यो वर्ष अस्पताल बाहेकका सबै सम्पन्न गरी नयाँ भवनबाट सञ्चालनमा ल्याउँदैछौँ। यसै गरी यो विद्यालयमा गुणस्तर सुधारका कामहरू एउटा उत्साहजनक उपलब्धिका साथ अगाडि बढेको छ। शिक्षा क्षेत्रमा राम्रो हामीले रूपान्तरणै को प्रक्रियालाई एकदम प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। हिजोका दिनमा भएका जति स्तर उन्नत सडकहरू थिए, लगभग सबै चक्रपथ र लोकमार्गलाई जोड्ने सबै स्तर उन्नत भएका ठुला 30 फुटे सडकहरू हामीले कालोपत्रे सम्पन्न गर्न गइरहेका छौँ। साना सडकहरू पनि हामी निर्माण गरिरहेका छौँ।
मेयर साहब, यो भौतिक पूर्वाधार विकासमा स्थानीय सरकारले झेल्नुपर्ने समस्या चाहिँ पहिचान गर्नुभयो होला, कस्ता छन् ती समस्या चाहिँ?
भौतिक पूर्वाधारतर्फ एउटा जुनसुकै विकास योजनालाई योजना सम्पन्न हुने गरी एकमुष्ट रूपमा एउटा बहुवर्षीय योजना एक वर्षमा सालबसाली रूपमा सम्पन्न हुने त सबै योजना हुँदैनन्। ठुला र महत्त्वपूर्ण गौरवका आयोजनाहरू योजनाहरू सालबसाली रूपमा गर्नुपर्ने हुन्छ। त सालबसाली रूपमा सम्पन्न नहुने योजनाहरू बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउन सकेको खण्डमा एउटै बिडिङबाट हामीले त्यो निर्माण कार्यलाई एउटै निर्माण व्यवसायद्वारा सम्पन्न गर्न सकिने हुनाले यो बहुवर्षीय योजनामा जानको लागि स्रोत सुनिश्चित गर्ने कुरामा प्रादेशिक सरकार, सङ्घीय सरकारमा नि स्रोत अभाव, त्यस खालको प्र्याक्टिस अलिक कम गर्ने, बढी सालबसाली योजनामै लाग्ने, साना साना योजनामै लाग्ने प्रवृत्तिले गर्दाखेरि हाम्रा जुन महत्त्वपूर्ण योजनाहरू हुन् उनीहरूलाई बहुवर्षीय योजनाको रूपमा एक डेढ दुई वर्ष 3 वर्षभित्र सम्पन्न हुने गरी प्रारम्भ गर्न अलिकति ढिला सुस्ती हुने गरेको छ। यसो त हाम्रो रिफ्रेस सेन्टर, विद्युत सब स्टेसन, नगरको सभा हल, चक्रपथ लगायतका यो हाम्रो प्रशोधन केन्द्र लगायतका ठुला आयोजनाहरू बहुवर्षीय योजनाका रूपमा सञ्चालन भएका छन्।
मेयर साहब, यो पर्यटन क्षेत्रको विकासका लागि चाहिँ नगरपालिकाले अघि सारेका योजनाहरूको बारेमा पनि बताइदिनुहोस् न।
हाम्रो नगरपालिका ऐतिहासिक बुद्धकालीन 5वटा सहरमध्ये एउटा ऐतिहासिक सहर बसेको सैना यो ऐतिहासिक सामग्राम क्षेत्र रहेको ठाउँ हो। त्यसलाई अहिले अपभ्रंश हुँदै सैनामैना क्षेत्र भनिन्छ र त्यसैबाट नगरपालिकाको नामाकरण पनि भएको छ। त्यो क्षेत्रको हामी अध्ययन अनुसन्धान गरेका छौँ र पुरातात्विक र ऐतिहासिक क्षेत्रहरूलाई हामीले संरक्षित गरेर राखेका छौँ र सङ्ग्रहालय निर्माण पनि बन्दैछ। त्यो वेस्टर्न रिजन डेभलपमेन्ट करिडोर प्रोजेक्टको जुन मास्टर प्लान छ त्यसमा पनि हाम्रो नगरपालिका समेटिएको छ। लुम्बिनीबाट जम्मा 17 किलोमिटरको दूरीमा रहेको हुनाले ऐतिहासिक बोलबम धाम पनि यसमा रहेको र ऐतिहासिक बोलबम धामको मन्दिरलाई संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत पुनर्निर्माण गरी हामी 7.5 करोडको पशुपतिनाथको जस्तै प्यागोडा शैलीमा एउटा भव्य मन्दिर हामी निर्माण गर्दैछौँ।
हजुर।
यसबाट धार्मिक पर्यटनमा ठुलो बढोत्तरी हुने नगरपालिकाले अपेक्षा गरेको छ भने ऐतिहासिक सैनामैना क्षेत्रमा सङ्ग्रहालय निर्माणको काम अन्तिम चरणमा, मतलब त्यो ठेक्का व्यवस्थापन हुनको लागि अन्तिम चरणमा पुगेको छ र मलमला क्षेत्रको विकास, ऐतिहासिक राजापानी कुवा लगायतका जति ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले पर्यटकीय हिसाबले महत्त्व राख्ने क्षेत्रहरू छन् ती क्षेत्रहरूको पहिचान गरिसकिएको छ र गुरु योजना निर्माण गरी तिनीहरूको विकास प्रक्रिया, निर्माणको प्रक्रियालाई हामीले स्रोत साधनले भ्याएसम्म नगरपालिकाको स्रोत साधनले सञ्चालन हुने नगरपालिका मार्फत प्रदेशसित।
मेयर साहब, हामी अर्को विषयमा जाउँ। सामाजिक सुरक्षाका क्षेत्रमा नगरका तर्फबाट सञ्चालन गरिएका नयाँ कार्यक्रमहरू चाहिँ के के छन् बताइदिनुहोस् न।
सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि हामी निर्वाचित भएकै वर्ष, आजभन्दा 4 वर्ष अगाडि नै हामीले सबै वडाका सामाजिक सुरक्षा सुविधा भत्ता लिने ज्येष्ठ नागरिकहरूलाई हरेक वडामा अलग अलग ब्याङ्क मार्फत उहाँहरूलाई सहज रूपमा सुविधाजनक ढङ्गले सामाजिक सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। भने हाम्रो वडा कार्यालयले उहाँहरूको नवीकरण गरिदिने, अपडेटहरू गरेर ब्याङ्कहरूमा पठाइदिने। अहिले सिधै ब्याङ्कमा सामाजिक सुरक्षा भत्ताको रकम कोलोनीकाबाट आउने व्यवस्था मिलाइएको छ र एकदम सहज रूपमा एउटा उहाँहरूले चौमासिक रूपमा ब्याङ्क मार्फतै आफ्नो पाएक पर्ने ब्याङ्क मार्फतै वडामै आफ्नै वडामा बुझ्ने प्रबन्ध मिलाइएको छ भने वडा कार्यालयले उहाँहरूको जति कार्डहरू नवीकरण गरिदिने, अरू अद्यावधि गर्ने कामहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरिएको छ।
मेयर साहब, यो आर्थिक अनुशासनका क्षेत्रमा सैनामैनाको स्थिति कस्तो छ? महालेखाले बेरुजु कति देखाएको छ यसपालि मेयर साहब?
अहिले महालेखाले देखाएको बेरुजुको प्रतिवेदन मैले हेरिसकेको छैन। यो वर्ष हाम्रो बेरुजु अत्यन्त न्यून छ।
हजुर।
यो अत्यन्त न्यून बेरुजुमा हामी रहेका छौँ र हामीले यो अनियमितता भ्रष्टाचारमा शून्य सहनशीलताको नीति सुरुदेखि नै अपनाएका छौँ। र यो अबेन्डा बजेट राख्ने, भइपरि आउने खर्च राख्ने यस्ता कामलाई हामीले सुरुदेखि नै निरुत्साहित गरेका छौँ।
मेयर साहब, यो 4 वर्षमा कतिवटा कानुन बनाउनु भयो यहाँहरूले?
अहिलेसम्म हामीले 3 दर्जनभन्दा बढी कानुन बनाएका छौँ। हामीलाई आवश्यक पर्ने स्थानीय सरकार सञ्चालन गर्न आवश्यक पर्ने स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र बसेर हामीले 3 दर्जनभन्दा बढी कानुनहरू निर्माण गरेका छौँ।
हामी अन्तिममा छौँ मेयर साहब। संविधानले दिएका अधिकार अनुसार स्थानीय सरकार सञ्चालनका लागि सङ्घ र प्रदेश सरकारबाट गर्नुपर्ने बाँकी कामहरू चाहिँ के के हुन्?
अब सङ्घ र संविधानको अनुसूचीले दिएका सबै अधिकारहरू प्रयोगमा आइसकेका छैनन् र कतिपय अधिकारहरू सङ्घीय कानुनहरू निर्माण हुँदा परस्पर बाजिएका छन्। अहिलेसम्म शिक्षा ऐन तथा नियमावली सङ्घीय सरकारले ल्याउन सकेको छैन।
हजुर।
सङ्घीय सरकारमा रहेको शिक्षा ऐन नियमावलीले यो गणतन्त्र, स्थानीय सरकार र सङ्घीय शासन प्रणालीलाई चिन्दैन। त्यस कारणले शिक्षा क्षेत्रमा काम गर्न गाह्रो भएको छ। वन मन्त्रालयले ल्याएको जुन वन ऐन छ त्यसले हामीले बनाएको प्रादेशिक रूपमा बनेको ऐन नियमावलीसँग बाजेको छ र केही स्थानीय तहलाई दिएका अधिकारहरू पनि खोसिएको अवस्था छ। अहिले पछिल्लो समयमा ऐन कानुनहरू निर्माण गर्दै जाँदा स्थानीय सरकारलाई जुन स्वायत्त हिसाबले विकास निर्माणमा पूर्ण अधिकार दिएर परिचालन गर्ने परिकल्पना सङ्घीय शासन प्रणाली अनुसार राज्य पुनर्संरचना हुँदा संविधानको अनुसूचीमा दिएका अधिकारहरू पनि सङ्कुचन गर्ने कामहरू पछिल्लो पटक बन्दै गरेका कानुनहरूले गरेका छन्।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।